आदरणीय दर्शक महानुभाव, हार्दिक स्वागत छ। म खेमराज रेग्मी। त्यही नगर जोडेर महानगर बनाउने खालका चर्चाहरू पनि छन्। त्यो महानगर बनिरहँदाखेरि स्वयं अहिले तपाईँ तिलोत्तमाको नगरको प्रमुख हुनुहुन्छ, महानगरकै प्रमुखमा तपाईँ चुनावी मैदानमा जाने भन्ने चर्चा पनि भइरहेछ।
त्यो राम्रो पक्ष हो। अब छलफल भइरहेछ, सरसल्लाह भइरहेछ। यो हजुर
40औं स्थानमा सफल हुनु अब तपाईँहरू प्रथम स्थानमै पुग्नका लागि अहिले जनतासँग आह्वान गरिराख्नु भएको छ कि
हो, हामी निर्वाचन भएर आइसकेपछि मुलुकभरमा हाम्रो दोस्रो स्थान।
हामी भित्री सडकमा टेन्डर त गर्न खोज्छौँ, तर बेला बेलामा चाहिँ क्यान्सल हुन्छ। यस्तो अवस्था किन सिर्जना भएको छ?
अब यस्तो हो, सुरुमा के छ भने तिलोत्तमा नगरपालिकाको विकास भनेको उत्तरतिर मात्रै भयो, उज्यालो उत्तरतिर मात्रै भयो, हरियाली उत्तरतिर, ग्रिनेरी उत्तरतिर भयो।
केन्द्रसम्मको सबैभन्दा बजेट पार्ने यो नगरपालिकामा भन्ने यहाँले पहिचान त दिनुभयो, परिचय त बनाउनु भयो, तर कार्यान्वयन पक्ष जुन गतिमा स्पिडमा जानुपर्ने हो नि, त्यो स्पिडमा जान नसक्नुको पछाडि कारण के छ?
होइन, कार्य यस्तो हो, अब तपाईँको बजेट चाहिने प्रदेश सरकार, सङ्घीय सरकार, दातो निकायबाट बजेट हामीले लिएका छौँ। तपाईँले भनेको कुरा साँचो हो।
काममा रोकावट भयो भने नगरपालिकाले के कदम चाल्छ?
होइन, तपाईँको यस्तो हो, अब हामीलाई त्यो दातो निकाय एडिबीले दिएको चाहिँ जुन ग्रान्ट छ, जुन ऋण छ, जुन लागत सहभागिता छ र हामीलाई जुन रकम एडिबीले प्रदान गरेको छ त्यो अनुसार हामीले आज ठेक्का आह्वान गरेका छौँ।
लोकतान्त्रिक पद्धति, गणतान्त्रिक मुलुकप्रति जनतामै कतै वितृष्णा देखिएको हो कि भन्ने खालको आशंका मुलुकमा देखिरहेछ।
त्यो लोकतन्त्रमा पनि त्यही हो। त्यसले गर्दाखेरि अहिले हामीले हरेक राजनीतिक दलहरूले यहाँ चाहिने राजनीति गर्न अवसर पाउनुहुनेछ।